मेरो नाम सहदेव र आज म माटो र मन शीर्षकको कविता प्रस्तुत गर्दैछु। म मनको कुरा गर्छु, तिमी माटोको कुरा गर्छौ। म मनको कुरा गर्छु, तिमी माटोको कुरा गर्छौ। समग्रमा हामी मनभित्र माटो बोकी हिँड्छौँ। म किनाराको कुरा गर्छु, तिमी छालहरूको कुरा गर्छौ। त्यही हजारौँ छालभित्र हामी आफूलाई खोज्छौँ। हामी जीवनको कुरा गर्छौँ, जीवनभित्रको जीवन खोतल्छौँ र त रुख पात बतास हुँदै पहाडभित्र विलीन हुन्छौँ। अनि कहिले सागर मन दिएर छाल बन्दै उन्मुक्तिको बाटो नाप्छौँ र फेरि मनभित्रको माटो खोज्छौँ। म स्वतन्त्रताको कुरा गर्छु, तिमी उडिहिँड्ने कुरा गर्छौ। म स्वतन्त्रताको कुरा गर्छु, तिमी उडिहिँड्ने कुरा गर्छौ र त्यही स्वतन्त्रता र उडिहिँड्ने रहरले छाल बन्दै फेरि किनारामा ठोक्किन्छौ। म जीवन सङ्घर्षको श्रृङ्खला थप्छु, तिमी भावनाले आँसु खसाली मन पखाल्छौ र आफूलाई त्यही भवसागरमा मिसाउँछौ अनि छाल बन्दै फेरि उन्मुक्तिको बाटो खोज्छौ। यहाँ सागर र मन, मन र माटो, तिमी र म सबै एकै हुन्। कोही कोही किनारासम्मको यात्रा तय गर्छन् र किनारामा भित्तै सुक्तै गरेको बालुवामा पानी हराए जस्तै विलीन हुन्छन्। अनि थोरै कोही किनाराभन्दा बाहिरी संसारको कल्पना गर्छन् र बादल वर्षा बनी निश्चल आकाशबाट झर्दै धरतीमा विलीन हुन्छन् र माटोमा मन बिसाउँछन् र माटोमा मन बिसाउँछन्। धन्यवाद।